आयोजना राष्ट्रिय गौरवको आयोजना छनौट भएर यसलाई अगाडि बढाउने 1200 मेगावाट क्षमताको जलविद्युत आयोजनालाई अगाडि बढाउन पहिलेदेखि नै नेपाल सरकारले प्राथमिकतामा राखेको र त्यो आयोजना सुरु गर्न र सम्पन्न गर्न साधन र स्रोतको कुनै पनि किसिमले अभाव नहुने किसिमले हामीले अगाडि बढाउनलाई ऊर्जा मन्त्रालय र नेपाल विद्युत प्राधिकरणलाई पहिलेदेखि नै अर्थ मन्त्रालयले भनिरहेको अवस्था हो।
इपिसिएफ सम्बन्धी कानुन हामी कहाँ छैनौँ र हाम्रो सार्वजनिक खरिद ऐनले यो विषयलाई सम्बोधन गरिरहेको अवस्था छैन। यस्तो अवस्थामा हामीसँग एउटा मात्र विकल्प बाँकी थियो आयोजना अगाडि बढाउनलाई, लगानी जुटाउनलाई। त्यो के थियो भने विद्युत ऐनमा दफा 35 भन्ने एउटा प्रावधान छ। त्यो प्रावधानले नेपाल सरकारलाई उत्पादन, प्रसारण र वितरण कुनै पनि संस्था वा कम्पनीहरूसँग करार गरेर गर्न सक्ने एउटा प्रावधान छ। र यो प्रावधान हामीले कहाँ कहाँ प्रयोग गऱ्यौँ भने खिम्ती जलविद्युत आयोजनाको निर्माणको क्रममा, भोटेकोशी जलविद्युत आयोजनाको निर्माणको क्रममा र केही आयोजनाहरू अहिले पनि यो विद्युत ऐनको दफा 35 अनुसार यसलाई अगाडि बढाइएको छ। र यो एमओयुको शर्तमा विद्युत ऐनको दफा 35 अनुसार करारका शर्तहरूबाट लाई टेकेर यो आयोजना अगाडि बढाउने भन्ने एउटा व्यवस्था गरिएको छ भने।
यहाँ राख्नुपर्ने कुरा यति नै हुन् भन्ने ठाउँ।
सौर्य ऊर्जा किन्ने भन्ने कुराहरूमा अलिकति यो चाहिँ हाम्रो ऊर्जा सङ्कट कार्यविधिमा जुन कार्ययोजनामै 200 मेगावाटसम्मको सौर्य गर्ने भनेर आएको विषयलाई हामीले इम्प्लिमेन्ट गरेका हौँ। र इन्डियामा भन्ने हो भने अहिले 200 करिब करिब 1 लाख मेगावाट सौर्य ऊर्जा चाहिँ इन्डियाले अहिले करिब के अरे 5 वर्षभित्र गर्दैछ, 1 लाख मेगावाट, जबकि उसको अहिलेको टोटल जेनेरेसन नै 3 लाख मेगावाट हो। अब त्यो भएको हुनाले जेनेरेसन मिक्स सबै चिज चाहिन्छ हामीलाई। जेनेरेसन मिक्स चाहिँ रिसोर्सको अहिले सौर्य ऊर्जा पनि कम्पिटेटिभ बेसिसमा आएको हुनाले हामीलाई इनर्जी पुग्दैन। हामीले लोड सेडिङ म्यानेजमेन्ट कसरी गर्ने, तत्काल छिटो के गर्न सकिन्छ। हिजो त हामी डिजेल प्लान्ट ल्याएर पनि लोड सेडिङ अन्त्य गर्ने अवस्थामा हामी पुगेका थियौँ, तर अहिले हामीले सजिलैसँग यो वास्तवमा भन्यो भने देशभरि अहिले लोड सेडिङ छैन। देशभरमा अहिले 300 मेगावाटको नपुग भनेको यो बेलुकाको पिकमा मात्रै हो, इन्डस्ट्रीलाई पुग्दैन, हामी 2 घन्टा 3 घन्टा काट्छौँ। तर अरू कन्ज्युमर सबैले लोड सेडिङ फ्री भएको छ। काहीँ काहीँ चाहिँ टेक्निकल समस्याले मात्रै लोड सेडिङ भइरहेको छ, प्राविधिक समस्याहरू छन्।